यहाँ छेउमा हाम्रो ओपेसिटी भन्ने छ। ओपेसिटीले के इन्टेन्सिटी देखाउँछ भनेपछि तपाईँको कतिको देखिने हैन। जस्तै ओपेसिटी घटायो भने हाम्रो के हुन्छ त, तपाईँको जुन देखिने प्रोपर्टिज चाहिँ घट्दै जान्छ। जस्तै त्यो सिसा धमिलो हुँदै गयो नि यो, जस्तै कुनै एउटा अर्को म चुज गर्छु, अब यसलाई ब्याकग्राउन्डलाई मैले चुज गरेर ओपेसिटी 100 छ, यो 100लाई चाहिँ म घटाउँछु अहिले है। यस्तो हुन्छ कि जस्तै ग्लास बनाउनु पर्यो भने ग्लासको जस्तो कलर लिएर त्यसलाई ब्याकवर्डमा हामी राखेर गर्न सक्छौँ अहिलेको लागि है। यो पछि ग्लासको फिचर छुट्टै आउँछ, हामी सुरुवाती अहिले प्र्याक्टिस गर्नलाई। जस्तै अब यो अहिले यो जुन ग्रास छ नि यो तलको, यसलाई पनि म ओपेसिटी घटाउँछु है। याद गर्नुहोस् है, यहाँनिर ओपेसिटी भनेर छ है। ओपेसिटी गऱ्यो भने हाम्रो के हुन्छ त, घटेर जान्छ कि देखिँदैन कि। ओपेसिटी 0 भयो भने नभए सर भयो। जस्तै सिसा जस्तो फ्रेम जस्तो गराउनु पर्यो, झ्याल जस्तो बनाउनु पर्यो, सिसा बनाउनु पर्यो भने हाम्रो ओपेसिटी हल्का राखेर सिसाको कलर लिने र ओपेसिटी गऱ्यो भने त्यसको पछाडिको वारपार चाहिँ हामी हेर्न सक्छौँ क्या। अब 3D जस्तो बनाउनु पर्यो भने चाहिँ हामी यो टेक्निक चाहिँ युज गर्नुपर्छ है। आज हेर्नु त हामी अर्को टुल्सहरूको बारेमा पढ्छु। जस्तै यहाँनिर अब कुनै पनि प्र्याक्टिस गर्दाखेरि लेयरहरू चाहिँ याद गर्नुहोस् है। लेयर एकदम इम्पोर्टेन्ट हुन्छ फोटोसपमा। एउटा सानो लेयर एकै ठाउँमा कम्बाइन गर्यो भने हामी त्यसलाई मोडिफाई गर्न सक्दैनौँ, तर
हो। एउटैमा भएको छ मेरो।
त्यो एउटै लेयरमा प्र्याक्टिस गर्नुभएकोले एउटैमा भयो। हामी लेयर छुट्याउँदै छुट्याउँदै गयो भने यो लेयरको पाथ धेरै हुन्छ, हामी कन्फ्युजन हुन सक्छौँ। तर लेयरले के गर्छ त भन्दाखेरि एउटा अब्जेक्ट डिलिट गर्दाखेरि अर्कोलाई असर चाहिँ पर्दैन है। म त्यो अर्कोलाई पनि एकपल्ट फोन गर्छु है, अर्को भाइलाई है। फाइल होइन ओपन, अनि एउटा कुनै फोटो खोलौँ। अलिकता यो पिक्चर भएको फोटो खोल्यो भने हामीलाई सजिलो हुन्छ त्यसमा देखिन। अब फोटोहरू चाहिँ हामीलाई म्याक्सिमम् चाहिन्छ है, अब चाहिँ त्यो एडिट गर्नलाई यताउता गर्नलाई, नेचरको फोटो होस् चाहे जेसुकैको होस् है। कहाँ छ होला फोटोहरू, ल हुन्छ यही एउटा फोटो लिउँ। अहिले यो एउटा फोटो लिएँ मैले होइन, यो चाहिँ PNG फाइलमा छ। यसमा चाहिँ हामी यो जुन single row marquee tool use गर्नलाई हामी के गर्छौँ, सिङ्गल रो मार्क्यू टुललाई क्लिक गर्छु र यहाँनिर मैले क्लिक गरेँ है। क्लिक गरिसकेपछि ऊ के भयो त, यहाँ आएर बसिरहेको छ है। यहाँ सानो छ नि लाइन है, देख्नुभएको छ? हेर्नु त यो लाइन, यो टी सर्टको बिचमा लाइन छ नि होइन। यसलाई म कन्ट्रोल सी गर्छु र एकपल्ट हाम्रो फ्रेममा गएर कन्ट्रोल भी गर्छु है मैले। यो हाम्रो आयो यहाँनिर। यहाँनिर आइसकेपछि यसलाई चाहिँ अलिक सानो बनाउँ। त्यो निकै ठुलो इमेज थियो है, त्यो टी सर्टको डिजाइन थियो कि त्यो। जस्तै हाम्रो यो सिङ्गल रो मार्क्यूलाई अब हामी के गर्न सक्छौँ त भनेपछि यसलाई स्लाइड गरेर कुनै एउटा ब्याकग्राउन्डमा अब हामीले त कलर जे छ नि त्यो जुन उसले स्लाइडमा लिएकोलाई चाहिँ एक्सपान्ड गरेर हामी ठुलो बनाएर यसलाई कुनै इमेजमा राख्न सक्छौँ होइन। त्यस्तो टाइपको चाहिँ हामी युज गर्न सक्छौँ है यो सिङ्गल रो मार्क्यूलाई। जस्तै फ्रेमहरू बनाउनु पर्यो भने यस्तो चिजहरूमा चाहिँ यो युज हुन्छ। भर्टिकल लिनुभयो भने भर्टिकल, होरिजेन्टल लिनुभयो भने होरिजेन्टल चाहिँ युज हुन्छ है। अब एउटा हामी अर्को टुलमा जाउँ। यो म्याग्नेटिक र यसलाई अहिले नछौँ होइन, यो म्याजिक वाइन्डलाई चाहिँ छुँदा हुन्छ। म्याजिक वाइन्डले के गर्छ त भन्दाखेरि कुनै फ्रेममा जस्तै एउटै टाइपको कलर छ भने उसले सेलेक्सन गर्न दिन्छ कि। जस्तै म यहाँ एउटा ड्र गर्छु, ब्ल्याक कलर लिएँ र मैले यसरी ड्र गरेँ। मलाई यो ब्ल्याक कलर मात्रै फाल्नु छ, अर्को कलर हटाउनु छैन यो फ्रेमबाट भने म के गर्छु त, यो हाम्रो magic wand click गरेँ र मैले डिलिट गरिदिएँ। उसले के गर्यो त, ब्ल्याक कलर मात्रै फालिदियो है। जस्तै कन्ट्रोल जेड गरौँ, फेरि री गरौँ, यसलाई एकछिन न्युमा लिउँ। यो जुन तलको ब्याकग्राउन्ड छ नि ब्याकग्राउन्डमा छ है। हामी अझै एउटा न्यू लेयर गरौँ र यो ब्याकग्राउन्डको ठिकै छ ल। ब्याकग्राउन्डमा अब ब्ल्याक होइन कि हामी के गर्छौँ त व्हाइटलाई फाल्छौँ है। व्हाइटलाई फाल्नुभयो भने के हुन्छ त, ऊ हट्यो, व्हाइट चाहिँ हटायो यसले होइन, तर ब्ल्याक चाहिँ रहिरहन्छ। हाम्रो यो ब्याकग्राउन्ड दुइटा भएकोले एउटा डुप्लिकेट लेयर, ओके होइन। यो ब्याकग्राउन्डमा हामी यसलाई के गरौँ, ठिकै छ, यसो गर्दा पनि हुन्छ। यो कलर एउटै भएकोले चाहिँ ट्रान्सप्यारेन्ट लिएन नि त अघि नै हामीले, त्यसैले यस्तो भयो कि। नत्र अल्ट पक्ने अर्को कलर लियौँ, ग्रिन कलर लियौँ त हामी, अल्ट ब्याक स्पेस है, ग्रिन कलर छ। र हामी यो व्हाइट पार्टलाई चाहिँ हामी फाल्दैछौँ है, ए सरी यो ब्ल्याक पार्टलाई फाल्यो भने चाहिँ हाम्रो के हुन्छ त, ब्ल्याक पार्ट मात्रै उसले हटाउँछ, अरूलाई उसले चल्न दिँदैन कि। त्यो चाहिँ हाम्रो फिचर यसमा चाहिँ हुन्छ है। अब यस्तो गरिसकेपछि म्याजिक वाइन युज गरेर हामी जस्तै ब्रस युज गरेँ होइन, कन्ट्रोल डी सेलेक्ट गर्दैछु। ब्रस युज गरेर मलाई दुईवटा मात्रै डट चाहियो होइन, यो जस्तै दुईवटा मात्रै मलाई डट चाहियो भन्यो भने हामी के गर्न सक्छौँ त भनेपछि दुईवटा डट लिएँ मैले यसरी। यो दुईवटा डटको ठाउँमा अर्को कलर राख्नु पर्यो पनि हामी यही म्याजिक वाइन युज गरेर कन्ट्रोल ब्याक स्पेस गरेँ, व्हाइट कलर बनाएँ मैले। यो हाम्रो म्याजिक वाइनले के गर्छ त भनेपछि जे कलर छ नि उसले टच गरिरहेको कलरलाई सबलाई छुन्छ कि, उसले नजिकै भएको कलर सबलाई छोएर हामीलाई सजिलोसँग इरेज गर्नुको सट्टा हटाउन चाहिँ उसले मद्दत गर्छ। जस्तै यही फिगरमा लिउँ, यो ज्याकेटको एउटा पोर्सन लिन्छु म सानो एउटा तानेर लान्छु, अलिकता पिक्चर भएको, ल यसलाई लिन्छु म, कन्ट्रोल सी। यो के हो त भन्दाखेरि हाम्रो यो प्रेसमा दिँदाखेरि यसरी दिनुपर्छ कि पिएनजी फाइल बनाएर टुक्रा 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 हुन्छ, उनीहरूले छुट्याएर अनि गर्छ। यो हेभी फाइल हुन्छ एकदमै है। यो चाहिँ टी सर्ट डिजाइनको लागि भयो, जङ्की लुगा यो सबैमा हुन्छ यो है। जस्तै म यसमा आएँ र कन्ट्रोल भी गरेँ है। यो फिगर छ मसँग, फ्रेम छ नि, यो एउटा फ्रेम हो होइन। जस्तै यो एउटा फ्रेम छ हामीसँग, फ्रेममा ग्रे कलर जुन छ नि, ग्रे कलरलाई येल्लो बनाइदेऊ भनेर युजरले हामीलाई डिमान्ड गर्यो। हामी के गर्छु त, यो म्याजिक वाइनलाई क्लिक गर्छु, उसले ग्रे मात्रै सेलेक्सन गरेछ, ग्रे यहाँ पनि छ, यो बोर्डरहरूमा पनि छ, यहाँ पनि छोइरहेछ नि ग्रे कलर उसले छोइरहेछ है। यसमा चाहिँ हामी के गर्छौँ त, येल्लो कलर फिलअप गर्छु। येल्लो कलर चुज गरेँ। अगाडिको माथिको प्यालेटलाई पेस्ट गर्नुलाई हामी कुन चाहिँ की युज गर्ने रे, ल भन्नुहोस् त।
माथिकोलाई चाहिँ अल ब्याक
हजुर, thank you. Alt र ब्याक स्पेस गरेँ, उसले के गर्छ, ग्रे कलरलाई ओमिट गरेर हाम्रो के राखिदियो त, येल्लो कलर उसले पेस्ट गरिदियो। यो म्याजिक वाइनको काम चाहिँ त्यही हो है। अब म्याजिक वाइनले अरू पनि काम गर्छ, जस्तै मानौ यो सर्कलको है, हामीलाई कुनै बेलामा कुनै बुट्टा चाहियो भने हामी यसरी पनि युज गर्न सक्छौँ। यो टुललाई हामी युज गर्नुपर्ने हुन्छ, टुललाई सकेसम्म युज गऱ्यो भने हामीलाई सजिलो। जस्तै यहाँ जिगज्याग कलरमा छ नि होइन, जिगज्याग कलरमा छ, म के गर्न चाहन्छु भनेपछि एउटा नयाँ लेयरमा गएर, अब यो लेयरमा छु, नयाँ लेयरमा जान्छु म, यो माथिको लेयरमा गएर म के गर्छु त, अल्ट ब्याक स्पेस गरेँ है। हामी माथिको लेयरमा छ, अब यो तलको हटौँ, हामीसँग के छ त अब फिगर जुन त्यो बुट्टामा थियो नि, अब हामीसँग बुट्टा जुन थियो नि त्यो टाइपको हामीलाई यसमा आयो। यसलाई हामी अरू ठाउँमा युज गर्न पाएँ आफ्नो थ्योरीले, डाई जस्तो हामी बनाउन सक्छौँ कि म्याजिक वाइन टुलले। यसमा अर्को कलर फिल गर्नु पर्यो भने हामी के गर्छौँ त, यसलाई लक गर्छु, लक गरेर कलर चुज गर्छु। हामी चाहिँ लिउँ पर्पल कलर लिउँ, पर्पल लिएँ, त्यसपछि अल्ट ब्याक स्पेस। बुझ्नुभएछ यो के गरेको चाहिँ बुझ्नुभयो नि। यति गरिसकेपछि हामीलाई के भयो त भन्दाखेरि एउटा एक हिसाबको डाई जस्तो भयो। अब मलाई चाहियो यहाँनिरबाट यो फ्लावर मात्रै चाहियो अरे, फुल मात्रै चाहियो मलाई है।
फुल मात्रै चाहियो भने फेरि म म्याजिक वाइनमै जान्छु। क्लिक गरेँ, क्लिक गरेर अलिकति जुम पनि गर्छु म है, धेरै सानो भयो आँखाले भ्याएन। जुम गरेँ, जुम गर्दाखेरि म्याजिक वाइन टुलमा उसले के गर्यो त भन्दाखेरि जति उसँग लिमिटेड छ त्यो मात्रै उसले सेलेक्सनमा दियो मलाई। त्यसपछि हामी के गर्न सक्छौँ त भन्दा सिफ्ट गरेर म्याजिक वाइनको पाथलाई स्ट्रेच गर्न सक्छु है। हामीहरू सिफ्ट गरेर स्ट्रेच गर्न सकिन्छ, तर यो फुलको बिचमा यहाँ धेरै नै त्यो जोडिएको रहेछ अरू कलर। अर्को फुल चुज गर्छु म, यसमा लिएँ र यसलाई म सिफ्ट गर्छु, यहाँ माथि लिएँ। अब तल लियो भने सबै पर्पललाई पनि तान्छ उसले। यति मात्रै लोगो म सारेर लान सक्छु है। यति यो लोगो र यो लोगो पनि सारौँ न त हामीहरू। यतिलाई हामी के गर्छौँ त, नयाँ फ्रेममा गएर के गर्ने त हामीले एउटा अल्ट ब्याक स्पेस है। त्यसपछि यो जुन फ्रेमलाई क्लोज गरौँ र हामीसँग म्याजिक वाइनको टुलको मद्दतले हामीसँग के छ त, त्यो होल पार्टको लागि मात्रै हामीसँग एउटा यो जुन फुल मात्रै थियो नि त्यो सर्कलको मात्रै हामी चाहिँ लिन सक्यौँ है। म एकछिन फोन उठाएँ म, बुझ्नुभएछ नि होइन?
हजुर हजुर।
यस्तै तरिकाले अब अर्को टुललाई हामी युज गर्न जाउँ। यसलाई नो गरेँ, फाइल न्यू होइन, न्यू ओपन गर्न चाहन्छु।
यो पनि मेलमा पठाइदिनुहोस् न सर।
हजुर,
मेलमा पठाइदिनुहोस् न, अलिक सजिलो हुन्छ कि।
यो जुन पिक्चर कि के
हजुर, यो अहिले आज सिकेको चाहिँ थ्योरी भयो, अलिक सजिलो हुन्छ।
यो युट्युबमा होइन, यो युट्युबमा हुन्छ नि, म डेली राखिदिन्छु नि युट्युबमा।
ए हो सर, ए हुन्छ हुन्छ।
हजुर, युट्युबमा सधैँ हुन्छ, युट्युबबाट रि रि गरेर हेर्न पनि सक्नुहुन्छ। अनि त्यो युट्युब सब्सक्राइब गरिदिनु भयो भने चाहिँ हामीले राख्ने बित्तिकै हजुरहरूलाई इन्फर्मेसन जान्छ नै है।
अँ ए हुन्छ सर।
अर्को चाहिँ हामीसँग छ के छ, म्याग्नेटिक ल्यासो टुल भन्छ यसलाई है। यो ल्यासो टुल भनिन्छ। ल्यासो टुलले के गर्छ त भन्दाखेरि हामी कुनै पनि अब्जेक्ट, अब जस्तै मानव यसको छेउमा हिमालहरू छ यस्तो छ भने हामी छुट्याउनको लागि के, जस्तै एउटा कुनै अर्को फेरि अघि जस्तै इमेज ओपन गरौँ, फाइल ओपन, म लिएँ, ल यो इमेजलाई लिन्छु म। जस्तै अब मलाई के चाहियो त भनेपछि यहाँबाट ल्यासो टुलको मद्दतले यो सबै कोरेर निकाल्नु पर्यो सर्कुलर पाथहरू है। यसलाई म अलिकति जुम गर्छु। ल यो सर्कल पाथबाट चाहिँ ल्यासो टुल युज गरेर निकाल्नु पर्यो भने ल्यासो टुल मेरो फ्री फर्ममा छ। अब जस्तै माउसको कन्ट्रोल कतिको हुन्छ त्यो अनुसार हुन्छ, माउस प्याड पनि कतिको सेन्सिटिभिटी छ त्यही अनुसार हुन्छ होइन। अहिले चाहिँ हामी के भयो त, मैले यो जुन धर्का तानेँ नि यो पर्फेक्टली मैले पनि तान्न सकिरहेको छैन होइन, मैले बोर्डमाथि राखेको छु, धेरै मेहनत गरेर हुन्छ यो। अब ल्यासो टुलले के गर्छ त, यो पार्टलाई हामी काट्न सक्छौँ है। ल्यासोसँगै क्लिक गरिरह्यो भने हामीसँग अर्को कुन टुल छ, पोलिगन ल्यासो टुल भन्छ। पोलिगनमा चाहिँ हामी के गर्न सक्छौँ भनेपछि जस्तै यो सर्कुलर पाथ छ नि, यो सर्कुलर पाथलाई मैले के गर्छु त, यो एउटा क्लिक, दुईवटा क्लिक, तिनवटा क्लिक, चारवटा क्लिक, यसरी क्लिक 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 गरेर धेरै पार्टहरू, जस्तै कुनै बेलामा आँखालाई एडिट गर्नु पर्यो फोटोसप गर्दाखेरि, पिक्चर खिचेको हुन्छ नि स्टुडियोमा, त्यो फोटोलाई एडिट गर्नु पर्यो भने आँखालाई गर्नु पर्यो, त्यो सानो सानो कणहरू हेरेर गर्दाखेरि चाहिँ हामी यो टुलहरू चाहिँ युज गर्छु है। यो टुल युज गरिसकेपछि यसको पार्टमा फिल गर्ने, जस्तै यो फिल गरिसकेपछि म ओपेसिटी गर्न सक्छु यसलाई होइन। एउटा फोटो निकालौँ। जस्तै अब यिनीहरूको फोटोहरूमा पनि हामी कुनै बेलामा इमेज तान्नु पर्यो, यो इमेजको फोटो निकाल्नु पर्यो र अर्कोसँग एट्याच गर्नु पर्यो या उनीहरूको ब्याकग्राउन्डमा चेन्ज गर्नु पर्यो भने हामी यो पोलिगन ल्यासो टुल होइन, यो ल्यासो टुल डाइरेक्टली र म्याग्नेटिक ल्यासो टुल यिनीहरू चाहिँ युज गर्न सक्छु है। म्याग्नेटिक ल्यासो टुलले के गर्छ त भन्दाखेरि कलर जुन जुन हुन्छ नि जस्तै यहाँ रेड कलर छ नि, रेड कलर छ भने मैले म्याग्नेटिक चुज गरेँ र यसो गरेँ भने यो रेड रेड कलरमा अटोमेटिकल्ली ऊ सेलेक्सन भएर बस्छ कि जुन जुन कलर छ नि त्यो त्यो कलर, सरी उता तल गयो, यो कलरसँग ऊ एट्याच भएर बस्छ है। अनि हामी यहाँ क्लिक गरिदियौँ। यसलाई हामी के गर्ने त, कन्ट्रोल सी, एउटा न्यू बनाउँ, ओके, र कन्ट्रोल भी। यो हामीले कपी पेस्ट गरेको ल्यासो टुलको मद्दतले, म्याग्नेटिक ल्यासो टुलको मद्दतले। अनि यसलाई हामी मोडिफाई गर्ने, यताउता गर्ने, त्यो चाहिँ हामी गर्न सकिन्छ। फोटोसप एउटा कस्तो टाइपको डिभाइस हो भनेपछि हामी यो इमेजेसहरू बनाउँछ नि, जस्तै मुभीको पिक्चर पोस्टर है, तिनीहरूको पनि कामहरू थुप्रो आउँछ। हो, यिनीहरूको लागि चाहिँ हाम्रो यो के हो त, डिजाइन हो कि यिनीहरू सबै चाहिँ हाम्रो के हो त, डिजाइन हो। यही डिजाइन चाहिँ हामी पर्फेक्टली गर्न सक्यो भने चाहिँ हामी क्वालिफाई गरेर अगाडि बढ्ने हो है। यो ल्यासो टुल बुझ्नुहुन्छ है। अब म्याजिक वाइनले के गर्छ त भनेपछि कलर छुट्याउनलाई, जस्तै अब फेरि एकपल्ट ट्राई गरिदिन्छु म, पेन्ट ब्रस लिएछु, मलाई पर्पल कलरको जुन यो लाइन छ नि त्यो मात्रै चाहियो भन्यो भने पर्पल कलर चुज गरेँ, न्युमा गएँ। न्युमा गइसकेपछि म के गर्छु त, अल्ट, सरी कलर चेन्ज गरेँ, यहाँ ब्लू कलर लिएँ, अल्ट ब्याक स्पेस गरेँ। अब हामीसँग दुईवटा छ कि यहाँ पर्पल पनि छ निलो पनि छ है। मैले पर्पल हटाइदिएँ, निलो चाहिँ देखिरहेको छ किनभने एकै ठाउँमा छ। अब यो जुन यो माथिको निलो कलर छ नि, यो निलो कलरलाई ओपेसिटी चाहिँ म घटाउन चाहन्छु ताकि पछाडिको पर्पल पनि हल्का देखियोस् है। बुझ्नुभएछ? बुझ्नुभएछ है यो?
हजुर।
हजुर।
यो कन्फ्युज भयो भने सोधिहाल्नुहोस् है। विश्वनाथजीलाई हाम्रो हजुर
सर मैले ऐन त्यो हुन्छ नि त्यो रेड पार्ट सिलेक्सनबाट त्यो निकालेको छ नि, कसरी निकाल्यो भने अलिकति सिलेक्सन त गरियो तर त्यो बाहिर निकाल्दा।
हुन्छ एकपल्ट हजुर हेर्नुहोस् है, यो युट्युबमा पनि हुन्छ, उसमा पनि हुन्छ होइन। त्यो नआत्तिनुहोस् है, बिस्तारै ग्रेजुअली, अहिले नै प्र्याक्टिस गर्नु पर्दैन, हेरेर पछि भिडियो हेरेर प्र्याक्टिस गर्न मिल्यो है। हामीले चाहिँ कुन चाहिँ टुल युज गर्यो भनेपछि ल्यासो टुल युज गरेको हामीले।
हजुर।
यो जुन माथिको अहिले भिडियोमा हेर्नुभएको जुन यो ल्यासो टुल मात्रै छ नि, ऊ चाहिँ फ्री फर्म हो कि, त्यो चाहिँ हामीले माउस कन्ट्रोल गरेर जानुपर्ने हुन्छ, गाह्रो हुन्छ सुरु सुरुमा।
हजुर।
अनि अर्को छ हाम्रो पोलिगन ल्यासो टुल। पोलिगनले के गर्छ त भन्दाखेरि स्ट्रेट लाइन मात्रै दिन्छ कि, जस्तो पोलिगनको फिचर छ नि उसले स्ट्रेट लाइनमा मात्रै हामीलाई यसरी सेलेक्सन गर्न दिन्छ। म एकपल्ट जुम गर्छु है, ल जुम गरेर यो जुन यो सर्कुलेट लिन खोजिरहेको छु नि यो टाइपमा चाहिँ हामी लिन प्रयास गर्छु। जस्तै पोलिगन लिएँ मैले यसरी यसरी होइन। अब जस्तै जहाँ जहाँ यसको छ नि कलर एरिया जुन हामीलाई हटाउनु छ नि त्यो हामी सेलेक्ट गरेर जाने हो है। ल यति ताने मैले, यति चाहिँ हाम्रो पोलिगन ल्यासो टुल चाहिँ हामीले यो युज गरेको है। यसलाई माथि राखेँ। ल अर्को छ हाम्रो के त, हामीले नै यहीँ युज गरिरहेको magnetic lasso tool. Magnetic lasso टुलले के गर्छ त भनेपछि जुन यो जुम गरिसकेपछि यदि ठुलो इमेज आउँछ नि अनि हात ल्याउँछु नि, यहाँ पन्जा ल्याएको छु नि मैले, यो ल्याउनलाई हामी स्पेस बार थिच्ने है। जुन स्पेस बार थिच्नुभयो भने पन्जा अटोमेटिकल्ली आउँछ है। अब म्याग्नेटिक ल्यासो टुलमा हामी के गर्छौँ त भन्दा यहाँनिर मैले क्लिक गरिसकेपछि म जस्ट लाइन मात्रै तान्छु कि यसरी, उसले के गर्यो त अटोमेटिकल्ली सबै लिइदियो। ल म्याग्नेटिक ल्यासो टुल यो चाहिँ हामी पोलिगन ल्यासो टुल युज गरेको, यो चाहिँ हामी म्याग्नेटिक युज गरेको। म्याग्नेटिकले के गर्छ त सिमिलर कलर छ भने त्यसले कन्टिन्युसली उसलाई च्यापेर जान्छ र ऊ सेलेक्सनमा लिएर बस्छ भन्ने मात्रै हो है। त्यो चाहिँ काम चाहिँ उसको हुन्छ है। बुझ्नुभएछ?
बुझेँ।
हजुर, बुझेको छु।
अनि अर्को हाम्रो यो म्याजिक वाइन भन्छ। म्याजिक वाइनले कुनै पनि इमेज हामी चुज गर्दाखेरि कलर इमेज हुन्छ नि, एउटै सिङ्गल कलर चाहिँ उसले चुज गर्छ कि यसरी। जस्तै अब म अर्को एउटा फोटो खोज्छु, कलर फोटो नै। जस्तै अब मलाई के गर्नु पर्यो भनेपछि ल एउटा मानौँ उहाँको यो पार्टलाई हामीले के गर्नु पर्यो त, अलिकता डार्कन गर्नु पर्यो अरे, अलिकता कालो बनाउनु पर्यो हामीलाई। भनेपछि हामी के गर्छु त, न्यू गर्छु है, यो सेलेक्सनमै छु किनभने फोटो नबिग्रोस् भनेर हामी हल्का डार्क ब्राउन टाइपको कलर चुज गर्छु। डार्क ब्राउन टाइप गरेँ। त्यसपछि हामी के गर्छु त, अल्ट ब्याक स्पेस, त्यो कालो भयो। यो कालो यति कालो भयो कि अब यो पनि अलिक गाह्रो भयो देखाउनलाई मान्छेलाई। भनेपछि हामी के गर्छु त, हल्का ओपेसिटी अझै घटाउँछु, सरी, अनि कन्ट्रोल डी गरेँ मैले, ठिक छ। यहाँनिर सानो अब प्याचेस जस्तो हामी देखियो। यो जुन देखिएको घेराहरू जुन छ नि, यो घेरा, यो जुन देखिएको घेरा त देख्नुभएछ। जस्तै अब यो जुन यो घेरा त देखिएछ नि, यहाँ सानो सानो प्याचेसहरू बिग्रेको त देखिएछ। यो सबैलाई हामी निकाल्नु पर्ने हुन्छ फेरि। यति कलर अब मान्छेलाई फोटोसपमा गोरो मान्छेलाई कालो, कालो मान्छेलाई गोरो बनाउने प्रोसेसै यही हो, यसरी नै बनाउ। यो त जम्मा हामी दुईवटा तिनवटा टुल युज गरिरहेको छौँ, यस्तै टुल त हजारौँ छ यहाँ अझ युज गर्नुपर्ने त, टेक्निकहरू त थुप्रो छन्, हामी अहिले जस्ट यतिले मात्रै युज गरिरहेको छौँ है। दुईवटा टुलले पनि हामी यतिसम्म गर्न सक्छौँ भनेपछि फोटोसप एक्चुअलीले के के गर्न सक्छ त, अब त्यतिसम्म पनि हेर्नु पर्यो। अहिले हामी जुन यो घेराहरू देखिएछ, यो घेराहरूलाई पनि हामी हटाउन सक्छौँ होइन, पछि आउँछ बिस्तारै है। अब यो म्याजिक वाइनको काम चाहिँ हाम्रो के हो त भन्दाखेरि कुनै पनि अब्जेक्टमा एउटै सिमिलर कलर छ भने त्यो सिमिलर कलरलाई उसले सिङ्गल रूपले चुज गरिदिन्छ त्यो कलरलाई। जस्तै यो कलर लिइरहेको छु भने म चेन्ज गर्छु यसलाई, येल्लो कलर लिएँ होइन, त्यसपछि आएर न्यू लेयरमा जान्छु र म अल्ट ब्याक स्पेस गरेँ, येल्लो कलर राखेँ, अलिकता भद्दा देखियो होइन। भद्दा देखिसकेपछि हामी के गर्छौँ त, साधारण सिम्पल टुलले चाहिँ हामी यसलाई अलिकता ओपेसिटी घटाइदिएँ, दुईवटा कलर मिसिएर आयो। र यो इमेजलाई हामी फुल फर्ममा हेर्नु पर्यो भने यस्तो टाइपको देखियो, कलर चेन्ज त भयो, बुझ्नुभएछ?
बुझेँ।
त्यसपछि हामी अर्को एउटा टुल युज गर्छौँ। यहाँ हामी यो माथिको सेक्सनकोमा 1 2 3 र 4 चाहिँ हामी युज गरिसक्यौँ होइन, चारवटा टुल। अब त्यो जम्प गरेर म एउटा टुलमा आउँदैछु यहाँ तल है, यो हेर्नुहोस् त यो प्यालेटमा है, यो यसमा आउँदैछु म। यसमा चाहिँ हामी के गर्न सकिन्छ भनेपछि फाइल एउटा न्यू गर्छु म, 800 बाई 600 को फ्रेम लिँदैछु। जस्तै अब यो सर्कलबाट हामी चाहिँ क्लिक गरिराख्नु भयो भने म रेक्ट्याङ्गुलर लिइरहेको छु, रेक्ट्याङ्गुलर बक्स एउटा चाहिँ ड्र गर्छु है म है। यो बक्सलाई हामीले के गर्नुपर्छ भनेपछि 3D मा बनाउनु पर्ने हुन्छ। जस्तै अब यसको लागि 3D बनाउनुलाई हामी अस्ति इमेजमा गएर डिस्टोर्ट ट्रान्सफर यताउता गऱ्यौँ नि होइन। यो नगरिकन पनि हामीसँग अर्को के छ त, यहाँनिर हामीसँग टुल छ, पाथ सेलेक्सन टुल भनिएको छ है। त्यसपछि आएर हामीसँग यहाँ अर्को डाइरेक्ट सेलेक्सन टुल छ। डाइरेक्ट सेलेक्सन टुललाई हामी यहाँ क्लिक गरेर हामी यसलाई मुभमेन्टहरू दिने यताउता दिने चाहिँ हामी यहाँबाट गर्न सक्छौँ होइन। अन्त पोइन्टलाई त्यसै पाथलाई चेन्ज गर्नु पऱ्यो भने हामी के गर्छौँ त, पाथ सेलेक्सन टुल चाहिँ हामी युज गर्छौँ है। अब हेर्नु है, यो पाथ हामी हल्का चलाउनु पऱ्यो भने हामी यसरी चलाउँछौँ, यो पाथ सेलेक्सन टुल हो। त्यसपछि आएर कुनै डटहरू हामी एड गर्नु पऱ्यो भने पनि हामी यसमा एड गर्न सक्छौँ। जस्तै यहाँनिर डट म राखेँ, दुईवटा डट, पेन टुल हो यो। पेन टुलमा हामी त्यो एड गर्न, पेन टुलमा हामी एड गर्न सक्छौँ है।
त्यसपछि हामी एउटा डाइरेक्टमा जाउँ र मुभमेन्ट दिउँ। अब यो इमेजलाई घरको गेट, पानीको फ्लो, रिभर, विन्डो यस्तो टाइपमा पनि हामी युज गर्न सक्छौँ। या कुनै बेलामा जस्तै एउटा सर्कल छ हामीसँग, सर्कल लिएर अब यसलाई स्याउ जस्तो बनाउनु पर्यो भन्यो भने के हुन्छ त, पेन टुलले चाहिँ हामी एड गर्दै जाने डटहरू। पेन टुलले एड गर्दै गएपछि हामी डाइरेक्ट सेलेक्सन टुलले हामी के गर्छौँ त, सानो यसलाई पुस गर्छु डाइरेक्ट उसमा। यहाँबाट हामी एउटा सानो के राख्न सकिन्छ त, अब डन्ठा राखेर पात पनि बनाउनु पर्यो। यहाँ छेउमा पात बनाउनु पर्यो भने हामी के गर्न सक्छौँ त, एउटा त डाइरेक्ट पेन्ट गर्न सकिन्छ, नत्र नि हामी पेन टुलै लिएर है पेन टुलले चित्र कोर्न सकिन्छ है हामीहरू। है। यसरी लिएर हामी यसलाई यहाँनिर पातको रूपमा एट्याच गर्न सकिन्छ है। आत्तिएर पढ्नु पर्दैन, बिस्तारै स्लोली गर्न सक्नुहुन्छ होइन। मेहनत हो चाहिन्छ, हामीले जे पनि गर्न सक्छौँ भनेर एउटा चाहिँ आफूलाई डेभलप गरेर हामी चाहिँ गर्न सक्छौँ। जे देखिन्छ त्यसलाई नै फिगर वाइज गरेर हामी गर्न चाहिँ सक्छौँ भनेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ है। पछाडि छँदैछु म होइन, सपोर्ट गरिहाल्छु, जे पनि बनाउन सकिन्छ भनेर है अगाडि चाहिँ बढ्नुपर्छ है। बुझ्नुभएछ है?
बुझेछ सर।
विश्वनाथजीले पनि बुझ्नुभएछ?
हजुर हजुर।
याद गर्नुहुन्छ नि यो है। अरू युट्युबको भिडियो स्लोली बिस्तारै हेर्नुहोस् होइन, त्यसमा डिटेल लिने छ, हामीले कुनै पनि त्यो उस गरेको छैन।
हजुर। हजुर।
अहिलेको हाम्रो जुम पनि सकिन लाग्यो टाइम। यो एउटा दुईवटा टुलमा चाहिँ याद गर्नुभएको छ है, पेन टुल छ हामीसँग र अर्को सेलेक्सन, डाइरेक्ट सेलेक्सन टुल छ।
ए हुन्छ सर।
प्र्याक्टिस चाहिँ गर्नुहोस् होइन, यो माथिको पनि प्र्याक्टिस गर्नुहोस्, सबै गर्नुहोस्, सबैलाई एट्याच गरेर राख्नुहोस्।
हजुर।
हिजो हामीले रुम बनाएको थियौँ, टेबल बनाएको थियौँ होइन, त्यो सिम्पल तरिकाले डिस्क्राइब गरेकै छ त्यसमा। त्यो बाहेक आज चाहिँ हामी के छ त, अब एप्पल बनायौँ, एप्पल बनाए जसरी हामी एउटा बास्केट बनाउन सक्छौँ है।
हजुर।
बास्केट बनाउने, त्यो बास्केटलाई एप्पलभित्र राख्ने, एउटा मोटामोटी हिसाबले बास्केट बनाएको छु मैले होइन। यो इमेजलाई हामी सार्नलाई चाहिँ अलिकता कठिनाइ हुन्छ है। यसको लागि चाहिँ हामी के गर्नुपर्ने हुन्छ भनेपछि रेस्टराइज इमेज भन्ने हुन्छ, त्यो रेस्टराइज चाहिँ गर्नुपर्ने हुन्छ है। पछि सिकाउँछु त्यो म।
सर यो रेस्टराइजको मिनिङ के हो सर?
उसले फ्री फर्मबाट चाहिँ सलिड पिक्चरमा लगेको हो कि रेस्टराइज भनेको चाहिँ।
कस्तो अझै मिनिङ बुझेन सर।
जस्तै अहिले हाम्रो यो फ्री फर्म इमेज छ होइन, रेस्टराइज गर्ने बित्तिकै उसले जेपिजी फर्ममा लान्छ कि एउटा सलिड इमेजमा उसले कन्भर्ट गरिदिन्छ। यो एडिटेबल भयो, पछि रेस्टराइज गरिसके एडिट गर्न पाइँदैन, प्रिन्ट आउट भयो कि त्यो।
ए रेस्टराइज गरेपछि एडिट गर्न मिल्दैन।
पछि एडिट गर्न पाइँदैन, त्यो सिँगै एउटा कम्बाइन भइदिन्छ, त्यसपछि हामी त्यसलाई टुक्राउन पाउँदैन। अहिले त हामी टुक्राउन सक्छौँ नि यसलाई त, जस्तै यो कलर चेन्ज गर्न सक्छु नि म त, तर पछि चाहिँ म सक्दैन।
ए रेस्ट हजुर।
जस्तै अहिले म ग्रिन कलर गर्छु भने पछि सबैको कलर एउटै हुन जान्छ कि। जस्तै अब यो पार्टलाई हामीले अब ब्राउन कलर लिएँ, ब्राउन अलिकता अनकम्फर्टेबल भएर रहेछ, यस्तो लिएछु होइन। अब हाम्रो इमेज जुन यो स्याउ छ नि, स्याउ तलमाथि किन देखियो त भनेपछि स्याउ हाम्रो बाहिर देखियो तर बास्केटको भित्र हुनु पर्थ्यो।
हजुर
भनेपछि हामी के गर्नु पर्यो त भने स्याउको भागलाई बास्केटभन्दा तल ल्याउनु पर्यो। यो लेयर एकदम इम्पोर्टेन्ट है, यो फोटोसपमा लेयर एकदम, लेयरले ठुलो भूमिका खेल्छ है।
हजुर।
यो भित्र बसे सर देखियो नि बल्ल। अब मैले यसलाई
तर अब त्यो यो सर एकचोटि टेबल बनाउनु भएको थियो नि, यो भन्नाले बास्केट बनाउनु भयो नि, त्यो बास्केट त रेस्टराइज भइसक्यो होला होइन सर?
भएको छैन, यो अझै खुल्ला छ यो। अब रेस्टराइज गरेँ नि, जस्तै राइट क्लिक गरेँ, रेस्टराइज लेयर गरेँ, अब मैले यसलाई चेन्ज गर्न सकेन नि। अब
अब कुनै केही कुरामा नि चेन्ज हुँदैन सर?
होइन, चेन्ज त हुन्छ, यसको टुल्स भिन्दै हुन्छ, हामी भिन्दै तरिकाले गर्न सक्छौँ। जस्तै म्याजिक वाइन गरेर यसो गरेर यसलाई कलर फिल गर्नु पऱ्यो भने हामी ग्रिन कलर लिएँ होइन, यसरी गरेर अल्ट ब्याक स्पेस गरेर यसरी फिल गर्न सक्छु। तर जुन अघि नैको एडिटेबल फर्ममा छ नि, अब जस्तै म पेन राख्न सक्छु त, अब सक्दैन नि यहाँ त।
हजुर।
हो, उसले त्यो छुट्याइदियो कि हामीलाई। रेस्टराइज भनेको चाहिँ र फाइल भयो, ए सरी, रेस्टराइज हुनुभन्दा अगाडि र फाइल थियो, अहिले चाहिँ उसले फिक्स्ड फाइल बनाइदियो कि, ऊ फाइल तयार गरेर पठाइदियो कि, प्रिन्ट आउट निकालिदियो कि उसले।
मर्ज के हो सर?
ए यो
मर्जले कम्बाइन गर्छ, रेस्टराइज भनेको चाहिँ उसले कम्बाइन उस छुट्टै गरिदियो, उसले पिक्चर आउटपुट पठाइदियो कि हामीलाई।
ए छुट्टै।
यो अहिले जेपिजी फाइल तान्छु नि हामी, त्यस्तै बनाइदियो कि,
ए ए
बुझ्नुभयो है।
हजुर।
जस्तै अब यसलाई म डुप्लिकेट लेयर गर्छु, किनभने हामीलाई अगाडि पछाडि राख्नु छ नि त, स्याउ त बिचमा हुनु पर्यो, एउटा इमेजको माथि एउटा इमेजको तल हामी राख्छौँ यसरी है। अनि अर्को इमेज जुन छ माथिको इमेजलाई हामी हल्का माथि तानिदिन्छौँ यसरी, पछाडिको इमेजलाई त्यो धेरै तल र अलिकति यो पार्टमा अलिकति हल्का ब्ल्याक भएको भए हुन्थ्यो होइन, तर त्यही पनि डुबेको सर त देखिएछ। यसरी चाहिँ हामी राख्न सक्छौँ है, बुझ्नुभयो।
सर डुबाएको कसरी गर्नु भएको सर?
अब यो दुईवटा इमेज छ नि त यहाँ, यी तिनवटा छ यहाँ फोटो।
ए ए
जस्तै यसलाई यसको बिचमा राखिदिएँ अनि यसको माथि यसलाई राखिदिएँ मैले ओभरल्याप गरेर। यदि हामीसँग यसलाई इमेजलाई रेस्टराइज नगरेको भए हामी यो माथिको पार्टलाई कालो बनाउन सक्थ्यौँ नि, अझै पनि पेन युज गरेर कालो बनाउन सकिन्थ्यो।
बुझेँ सर।
तर हामीले अहिले इमेज बिगारिदिएँ, आफैले रेस्टराइज गरेर सिद्ध्याइदिएँ न। यो बोर्डर त छुट्टियो नि, सलिड कलर मात्रै आयो, बोर्डर त छुट्टिएन। यस्तो चिजहरू चाहिँ रेस्टराइज इमेजले चाहिँ बिगारिदिन्छ है। जस्तै म कन्ट्रोल जेड गर्दै जान्छु, रेस्टराइज भन्दा
कन्ट्रोल जेड गर्दाखेरि एकचोटि मात्र हुन्छ है सर?
कन्ट्रोल अल्ट अनि जेड जति पनि ब्याक गर्न पाइन्छ, कन्ट्रोल अल्ट अनि जेड।
ए कन्ट्रोल जेड मात्र गर्दाखेरि एकचोटि मात्र।
कन्ट्रोल जेडले त एकपल्ट मात्रै गर्छ, कन्ट्रोल अल्ट जेड भयो भने चाहिँ धेरै पटक गर्न पाइन्छ हामीले।
हजुर। ए ए हजुर।
कुन हो हाम्रो खै त्यो चाहिँ, ए अझै पनि रेस्टराइज चाहिँ भइसकेको रहेछ। यो इमेजलाई हामी के गर्छौँ त, हल्का मोडिफाई गर्छु अझै। त्यसमा लिन खोजेको उसले अर्कै इमेज अर्कै पेन बनाइदियो है, मलाई दुईवटा राख्नुपर्ने भयो। यति बेला चाहिँ मलाई रेस्टराइज गर्नु पऱ्यो, त्यसले म्याजिक वाइन युज गर्न दिएको थिएन होइन। यो ठाउँमा चाहिँ हामी एउटा कालो स्पट राखिदिउँ। सरी, यो किन भयो त, हामीले लक गर्न बिर्स्यौँ, ब्याक स्पेस।